हेलो साथीहरू, आजको भिडियो के सम्बन्धी रहेको छ त भन्ने कुरो तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। यदि तपाईँलाई पनि यो समस्या छ भने कसरी गर्ने, के गर्ने भन्ने कुरो तपाईँलाई थाहा छैन भने प्लिज भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब कुरो गरौँ विषयवस्तुतिर साथीहरू। कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीले सेयरहरू खुलेको देख्दाखेरि चाहिँ त्यत्तिकै त्यो सम्बन्धी केही पनि नबुझी चाहिँ त्यत्तिकै हामीले सेयरहरू भरिदिने गर्छौँ होइन, त्यत्तिकै एप्लाई गरिदिने गर्छौँ। अनि त्यो भरिसकेपछि चाहिँ हामी कसरी क्यान्सल गर्ने होला, बेकार भरेछु म त क्यान्सल गर्छु भन्ने कुराहरू चाहिँ सोच्ने गर्छौँ होइन। अब क्यान्सल गर्ने अप्सनहरू चाहिँ हामीसँग दुईवटा अप्सन हुन्छ है साथीहरू। एउटा अप्सन चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, त्यहाँनिर तपाईँको मेरो सेयर भन्ने एप्लिकेसनमा गएर तपाईँको आइडी त्यहाँनिर लगइन गर्नु होला। त्यसपछि त्यहाँनिर चाहिँ एडिट भन्ने अप्सन आउँछ। त्यसपछि त्यहाँनिर चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ तपाईँको ब्याङ्कमा भएको पैसाभन्दा बढीको चाहिँ त्यहाँनिर एडिट गरेर एप्लाई गर्नु होला। जस्तै तपाईँको ब्याङ्कमा 1000 पैसा छ भने 2000को त्यहाँनिर एडिट गरेर 2000को एप्लाई गर्नु होला। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि साथीहरू, तपाईँको त्यहाँनिर एप्लाई गरिदिँदाखेरि त्यहाँनिर तपाईँको ब्याङ्कमा त्यहाँनिर पैसा कति छ, त्यहाँनिर पैसाले पुग्यो भने तपाईँको त्यहाँनिर त्यो एक्सेप्ट हुन्छ। अनि त्यहाँनिर पैसा नपुग्ने भइसकेपछि त्यहाँनिर त्यत्तिकै उनीहरूको सिस्टमले त्यहाँनिर तपाईँको रिजेक्ट गरिदिन्छ। त्यसपछि तपाईँको क्यान्सल हुन्छ। अब दोस्रो अप्सन चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, तपाईँको जुन ब्याङ्कमा तपाईँले सेयर खोल्नु भएको छ त्यो ब्याङ्क खातामा चाहिँ तपाईँको जस्तै मानौ 1000 रुपियाँ पैसा थियो। अब तपाईँले सेयरमा 1000 रुपियाँको त्यहाँनिर तपाईँले सेयर भर्नुभयो, एप्लाई गर्नुभएको थियो भने अब तपाईँलाई त्यो क्यान्सल गर्न मन लाग्यो भने के गर्नुहोस् भन्दाखेरि त्यो 1000 रुपियाँ पैसालाई, त्यो ब्याङ्कमा भएको 1000 रुपियाँ पैसाले तपाईँले अरू ब्याङ्कहरूमा अथवा तपाईँको अरू इसिओहरूमा ट्रान्सफर गरिदिनुहोस्। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको त्यो सेयरको 1000 रुपियाँ पैसा भनेको त तपाईँको त्यहाँनिर ब्याङ्कमा भएको पैसा काट्ने हो। अब तपाईँको त्यहाँनिर ब्याङ्कमा पैसै नभइसकेपछि त्यो रिजेक्ट हुन्छ। अब त्यहाँनिर तपाईँको पैसै छैन भने कसरी एप्लाई हुन्छ, कसरी त्यहाँनिर भेरिफाई हुन्छ होइन। त्यो गर्नुभयो भने तपाईँको ढुक्कसँग तपाईँको क्यान्सल हुन्छ। ल त साथीहरू, अन्तिममा एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, यदि तपाईँको त्यो सेयर एप्लाई गरेर त्यहाँनिर भेरिफाई भइसकेको भए तपाईँको पैसा काटिसकेको हुन्छ, त्यहाँनिर तपाईँले क्यान्सल गर्न मिल्दै मिल्दैन, सक्दै सक्दैन। तर तपाईँको भेरिफाई भएको छैन भने मात्रै यो दुईवटा अप्सनले काम गर्छ है साथीहरू। हस्, धन्यवाद।